पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत बर्दिया र कैलाली जोड्ने राजापुर स्थित सत्तीघाटमा बनाइएको पुल सरकारी व्यवस्थाका कारण जोखिममा परेको छ। निर्माणकै क्रममा पुलको पूर्वी किनारामा एउटा पिलर थप गर्नुपर्नेमा जोखिमपूर्ण अवस्थामै तटबन्ध अलपत्र छाड्दा पुल फेरि पनि नदी कटानको जोखिममा परेको हो। पुलमा 14वटा पिलर हुनुपर्ने निर्माण कम्पनीसँग सम्झौता भए पनि पुल हस्तान्तरण गर्दा सम्झौता अनुसारका पूर्वाधार बनेनन्। निर्माणकै क्रममा नदीले धार परिवर्तन गर्दा पुलको अन्तिम पिलरदेखि 70 मिटर तटीय क्षेत्र राजापुरतर्फ कटानमा पर्यो। कटान भएको स्थानमा एउटा स्ल्याबसहित पिलर थप गर्नुपर्नेमा पिलर बिना नै तटबन्ध बाँधेर माटो पटानी गर्नाले नदीको कटानमा जोखिम परेको हो। तटबन्ध भाँसिएर पुलको पूर्वी किनारातर्फ भ्वाङ परेपछि बर्दिया र कैलाली आवत जावत गर्ने सवारी साधनका साथै यात्रुलाई निकै सास्ती भएको छ।
सामान्य मान्छेहरू हिँड्ने अटो भयो अनि सामान्य गाडीहरू हिँड्नलाई पनि अहिले अब यो असजिलो भइराखेको छ, जोखिम भइराखेको छ। सामान्य तरिकाले समाधान गर्ने काम अहिले गर्नुपर्छ। दीर्घकालीन रूपबाट यसलाई समाधान गर्नको लागि थप एक पिलर नै आवश्यक छ। त्योभन्दा अन्य यहाँ टालटुले अवस्थाले यो समाधान हुनेवाला छैन।
गत वर्ष पुल सुरक्षाका लागि बनाइएको स्पर पानीमा धसिएर जोखिमपूर्ण अवस्थामा पुग्दा नै पुलको स्थायी सुरक्षाको कुनै पहल भएन। तत्काल स्पान थप्न पनि निकाय समक्ष आग्रह गर्दा सुनवाई नभएको र अहिले पुल नै भत्कने अवस्थामा पुगेको राजापुर नगरपालिकाका मेयर शिवप्रसाद चौधरीको भनाइ छ।
सुरुमा बनाउँदाखेरि नै अब त्यहाँ प्राविधिक मिस्टेक भएको छ। हामीले त्यतिखेर नै भनेका थियौँ, त्यसमा कमसेकम दुईवटा स्पान अरू थपेर पुल चौडा बनाउनुपर्छ भन्ने कुरो हामीले पहिल्यै भनेका थियौँ, तर त्यो कुरोलाई ध्यान दिएन र पुल बन्यो। पुल बनिसकेपछि प्रत्येक वर्ष यो बर्सातको समयमा समस्या आइरहेको छ। पूर्वपट्टिको किनारमा पुलको त्यहाँ प्वाल परेको छ, जसले गर्दाखेरि त्यो पुल एकदमै जोखिममा छ।
भाँसिएको ठाउँमा तत्कालै मर्मत भइरहेको र पुलको दीर्घकालीन सुरक्षाका लागि सरकारवाला निकायसँग पहल गरिरहेको प्रदेश नम्बर 2 का सांसद दिपेश थारूको भनाइ छ।
पहिला दीर्घकालीन समस्या हल गर्नका निमित्त पहिल्यैबाट जिल्ला प्रशासन कार्यालय, राजनीतिक दल, त्यसपछि सांसदहरू लगायत सबैले हामीले पहल गरेर भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयमा हामीले यो कुरा जानकारी पनि गराइसकेका छौँ र पहल पनि भइराखेको छ।
पुल जोखिमपूर्ण अवस्थामा रहेको र हुलाकी सडक आयोजना तथा सम्बन्धित ठेकेदारलाई निर्माणका लागि निर्देशन दिएको जिल्ला प्रशासन कार्यालय बर्दियाको दावी छ। प्रशासनले नयाँ मुलुकी संहिता अनुसार गलत गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिएको छ।
स्पष्ट निर्देशन दिएको छु, यो जसरी भए पनि यो जोखिमलाई तपाईँले आजसम्ममा कम गर्नुपर्छ। यदि भएन भने चाहिँ अहिले नयाँ मुलुकी संहिताले चाहिँ गलत गर्नेलाई चाहिँ कानुनी दायरामा ल्याउने व्यवस्था गरेको छ। सोही अनुरूप चाहिँ हामी कडाइको रूपमा चाहिँ प्रस्तुत हुन्छौँ भनेर उहाँहरूलाई मैले सचेत गराएको छु।
नेपाल सरकारको विकास बजेट अन्तर्गत करिब 45 करोड रुपैयाँको लागतमा निर्माण भएको 531 मिटर लामो पुल छोटो समयमै भाँसिने अवस्थामा पुगेपछि स्थानीयवासी त्रसित छन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।